शुभम यातायात प्रालीको नयाँ प्रस्तुति, वातावरण मैत्री इभीमा सरर।
सजिलो र आरामदायी सिटमा बिना झन्झट हेटौँडादेखि काठमाडौँसम्म सहज यात्राका लागि हामीलाई अवश्य सम्झनुहोस्।
साथै यस कम्पनीद्वारा सञ्चालित इभी, स्कर्पियो तथा सुमो जीप भाडामा चाहिएमा सम्पर्क गर्नुहोला।
शुभम यातायात प्राली, हेटौडा 4, कान्ति राजपथ। सञ्चालक सुकराम रुम्बा। सम्पर्क नम्बर 9803851598 र 9855031424।
घर त ठडाइयो साइला, अब डेकोरसँग सम्बन्धित सामान चाहिँ कहाँबाट ल्याउने?
कहाँबाट हुनु नि, हाम्रो हेटौँडा 4 पारिजात पथमा रहेको न्यू सुवेदी सप्लायर्सबाट ल्याउने। त्यहाँ पर्दा, सोफाको खोल, ब्ल्याङ्केट, कुसन, फाइबरको सिरानी, सिरक लगायतका सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्कको लागि चाहिँ नम्बर नोट गरिहाल है। न्यू सुवेदी सप्लायर्स, हेटौँडा 4 पारिजात पथ, मकवानपुर। प्रोपाइटर राजाराम सुवेदी, 9855048351।
हो र, त्यसो भए म आजै सम्पर्क गरिहाल्छु।
रेडियो निकास टाइम चेक। अहिले बिहानको 8 बजेको छ।
यस टाइम चेकको साथमा Third Eye Educational Center Private Limited.
उच्च शिक्षा अध्ययनका लागि जापान जान तपाईको सहयोगी Third Eye Educational Center, Hetauda 4, Ajar Amar road. सम्पर्क नम्बर 057525826।
समाचार, विचार र विश्लेषणको सम्मिश्रण निकास सामुदायिक खबर।
सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्जमा।
समाचारमा सधैँ एक कदम अगाडि।
तपाईँ जहाँ जहाँ, रेडियो निकास त्यहाँ त्यहाँ।
नमस्कार, शुभ प्रभात। मकवानपुर तथा आसपासका जिल्लाहरूमा सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्ज र www.radionikash.com तथा मोबाइल एप्लिकेसनका हाम्रो पात्र मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 8 बजेको निकास सामुदायिक खबरमा स्वागत छ। म विनोद चौलागाई। स्थानीय तहको उपनिर्वाचन बिहान 7 बजेदेखि सुरु भएको छ। 41 पदका लागि हुन लागेको निर्वाचनमा 376 जना उम्मेद्वार मैदानमा छन्। जिल्ला समन्वय समिति प्रमुख, नगरपालिका प्रमुख, उपप्रमुख र वडा अध्यक्ष तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षका रिक्त 44 पदमा राजनैतिक दलबाट कार्तिक 2 मा मनोनयन पत्र दर्ता भएको थियो, जसमा 3 पदमा निर्विरोध निर्वाचित भएसँगै आइतबार 41 पदमा मात्रै निर्वाचन सुरु भएको हो। निर्वाचन आयोगका अनुसार ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा क्रमशः नेपाली काङ्ग्रेसका उम्मेद्वार टेकराज भट्टराई र टीका कुमारी चौधरी भूल निर्विरोध निर्वाचित भएका हुन्। यस्तै रुकुम पूर्वी भाग जिल्ला पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित भएका छन्। बाँकी पदमा 41 पदका लागि साँझ 5 बजेसम्म मतदान हुनेछ। स्थानीय तह उपनिर्वाचन अन्तर्गत हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 मा 1 वडाध्यक्ष पदका लागि मतदान सुरु भएको छ। वडामा रहेको 2 मतदान स्थलमा बिहान 7 बजेदेखि मतदान सुरु भएको हो। हेटौँडा 12 मा 2079 को स्थानीय तहको निर्वाचनको तुलनामा उपनिर्वाचनमा 1588 मतदाता थपिएर कुल 8053 मतदाता रहेका छन्, जसमध्ये 4428 जना पुरुष र 3625 जना महिला र अन्य मतदाता रहेका छन्। निर्वाचनका लागि प्रतिभा आधारभूत विद्यालय सिग्रेनीमा र विष्णुज्योति आधारभूत विद्यालय भोर्लेमा मतदान स्थल कायम गरिएको छ। प्रतिभामा 5वटा मतदान केन्द्र रहेको छ भने विष्णुज्योतिमा 4वटा गरी कुल 9वटा मतदान केन्द्र रहेका छन्। प्रदेश निर्वाचन कार्यालय हेटौँडाका प्रमुख हरिप्रसाद ढकालको अनुसार प्रतिभा मतदान स्थलमा 4428 र विष्णुज्योतिमा 3625 मतदाताले मतदान गर्नेछन्। निर्वाचनका लागि 9वटा केन्द्रमा 45 जना कर्मचारीहरू परिचालन गरिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार एउटा निर्वाचन केन्द्रमा 5 जना कर्मचारी र एकजना स्थानीय स्वयंसेवक रहने व्यवस्था गरिएको छ। हेटौँडा 12 को वडाध्यक्ष पदको निर्वाचनपछि मतगणना कार्य हेटौँडा बजार क्षेत्रमा गरिने भएको छ। मतगणना कार्य हेटौँडा 2 स्थित सिद्धार्थ माध्यमिक विद्यालयको सभा हलमा गरिने तय गरिएको छ। जनकपुर धाममा मनाइने सीताराम विवाह पञ्चमी महोत्सव आजदेखि विधिवत सुरु भएको छ। त्रेतायुगमा भगवान राम र आदर्श नारी सीताबीच विवाह भएको स्मरणमा हरेक वर्ष सप्ताहव्यापी रूपमा विवाह पञ्चमी महोत्सव मनाइन्छ। सीताराम विवाह पञ्चमी महोत्सवको पहिलो दिन आज नगर दर्शन कार्यक्रम छ।
दोस्रो दिन भोलि फुलबारी लीला, तेस्रो दिन मंगलबार धनुष यज्ञ, चौथो दिन बुधबार तिलकोत्सव, पाँचौं दिन मंसिर 20 गते मटकोर र मंसिर 21 गते रामसीता स्वयंवर तथा विवाह कार्यक्रम हुनेछ। महोत्सवको अन्तिम दिन मंसिर 2 गते राम कलेवा गरी अयोध्याबाट जन्तीको रूपमा आएका साधु सन्तको विदाई गरेपछि विवाह पञ्चमी महोत्सव विधिवत समापन हुनेछ। नगर दर्शनका क्रममा भगवान राम र लक्ष्मणको प्रतीकका रूपमा दुई बालबालिकालाई जानकी मन्दिरको प्राङ्गणमा घुमाइने जानकी मन्दिरका सहमहन्त राम रोशन दास वैष्णवले बताउनुभयो। त्रेतायुगमा भगवान श्रीराम र जनकनन्दिनी सीताबीच विवाह भएको स्मरणमा प्रत्येक वर्ष जनकपुर धाममा विवाह पञ्चमी महोत्सव मनाउने प्रचलन छ। महोत्सवमा हिन्दूका अतिरिक्त बौद्ध, सिख र इसाई धर्मावलम्बी पनि सामेल हुने गरेका छन्। महोत्सव सम्पन्न गर्न जानकी मन्दिरमा सर्वपक्षीय बैठक सम्पन्न भएको छ। यो वर्ष पनि विवाह पञ्चमीमा सहभागी हुन भारतको अयोध्याबाट प्रतीकात्मक रूपमा जन्ती आउने कार्यक्रम छ। आज डिसेम्बर 1 तारिक नेपालसहित विश्वभरि नै एड्स अन्त्यका लागि सबैको सुनिश्चितता गरौं भन्ने नाराका साथ 37औं विश्व एड्स दिवस मनाइँदैछ। नेपालमा 91% एचआईभीको संक्रमण घटेको पाइएको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले विश्व एड्स दिवसको अवसरमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2000को तुलनामा सन् 2023मा 91% एचआईभीको संक्रमण घटेको पाइएको हो। केन्द्रका निर्देशक डाक्टर सर्वेश शर्माका अनुसार सन् 2023मा 457 जना मात्र नयाँ एचआईभीका संक्रमित भेटिएका छन्। सन् 2000मा 5100 जना नयाँ संक्रमित भेटिएका थिए। उहाँले सरकारले एचआईभी उपचारमा उल्लेखनीय काम गरेकाले नयाँ संक्रमित कम भइरहेको बताउनुभयो। संक्रमितलाई उपचार प्रक्रियामा ल्याएकोले सर्न कम भएर घटेको उहाँको भनाइ छ। उहाँका अनुसार अहिले देखिएका संक्रमित मध्ये 87%ले औषधि खाइरहेका छन्। औषधि सरकारले निशुल्क उपलब्ध गराउँदै आएको छ। सन् 2023सम्म नेपालमा 30,300 व्यक्ति एचआईभी संक्रमित रहेका छन्। केन्द्रका निर्देशक डाक्टर शर्माले अझै झण्डै करिब 5,000 संक्रमित उपचारभन्दा बाहिर रहेका र ती संक्रमितको पहिचान गरेर उपचारमा ल्याउने प्रयास भइरहेको बताउनुभयो। उहाँले एचआईभी संक्रमितमाथि अझै समाजमा लाञ्छना र भेदभाव रहेकाले हटाउन आवश्यक रहेको बताउनुभयो। नेपालमा एचआईभी संक्रमित मध्ये उच्च जोखिममा रहेका समूहमा सुईद्वारा लागु पदार्थ प्रयोग गर्ने, यौनकर्मी, पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गी र रोजगारीका लागि विदेशी नै रहेका छन्। तीमध्ये सुईद्वारा लागु पदार्थ प्रयोग गर्ने र पुरुष समलिङ्गी यौनकर्मीमा संक्रमण दर अरू जोखिम समूहभन्दा उच्च रहेको छ। अहिले 61 जिल्लाका 84 एआरटी सेन्टरबाट एन्टिरेट्रोभाइरल उपचार निशुल्क उपलब्ध रहेको छ। देशका सबै जिल्लामा आमाबाट बच्चामा हुने संक्रमण रोकथाम गर्न समुदायमा आधारित कार्यक्रम सञ्चालन भइरहेको छ। मकवानपुरको मकवानपुर गढी गाउँपालिकाले बाँझो जग्गाको उपयोग गरी कृषिमा आत्मनिर्भर बनाउने योजना अघि बढाएको छ। गाउँपालिकाले चालु आर्थिक वर्ष 2081-82 को स्वीकृत कार्यक्रम अनुसार कृषियोग्य जग्गाको उपयुक्तता बढाउने र किसानलाई कृषिमा आत्मनिर्भर बनाउने योजना अघि बढाएको हो। गाउँसभाले चालु आर्थिक वर्षदेखि बाँझो जग्गा भाडामा लिएर खेती गर्ने किसानलाई गाउँपालिकाले अनुदान दिइने गाउँपालिका अध्यक्ष दोर्जे लामा स्याङदानले जानकारी दिनुभयो। उहाँका अनुसार जमिन भाडामा लिई खेती गर्ने किसानलाई गाउँपालिकाले भाडा बापतको रकम अनुदान दिनेछ। अज्ञात समूहले हानेको गोली लागेर उपचाररत मकवानपुरको बगिया गाउँपालिका 3 हात्ती सुणे स्थित बुद्ध माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रेमबहादुर बमजनलाई बागमती गाउँपालिकाका शिक्षक कर्मचारीले आर्थिक सहयोग गरेको छ। काठमाडौँमा उपचाररत बमजनलाई भेटेर शिक्षक महासंघ बागमती गाउँपालिकाका अध्यक्ष बसन्त राई नेतृत्वको शिक्षक कर्मचारी समूहले प्रधानाध्यापक बमजनलाई सहयोग रकमको चेक हस्तान्तरण गरिएको छ। राईको सक्रियतामा सङ्कलित 2,43,390 रुपियाँको चेक शनिबार काठमाडौँमा आफन्तकोमा बस्नुभएका बमजनलाई हस्तान्तरण गरिएको छ। सर्लाहीबाट सिन्धुली हुँदै मकवानपुर फर्कँदै गर्नुभएका बमजन र उहाँका भाइलाई गत कार्तिक 25 गते 3 जनाको समूहमा आएका अज्ञात समूहले सिन्धुली जिल्लाको हरिहरपुर गाउँपालिका 6 मा आक्रमण गरेका थिए। आक्रमणकारीले चलाएको गोली लागेर बमजनको मुखमा चोट लागेको छ। नेपालमा अभिलेख भएका चराको प्रजाति संख्या 897 वटा पुगेको छ। मुस्ताङको चैले गाउँमा नयाँ प्रजातिको चरा भेटिएसँगै चराका प्रजातिको संख्या 897 पुगेको नेपाल बर्ड रेकर्ड कमिटिका अध्यक्ष डाक्टर तुलसी सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार चराविद शङ्कर तिवारीले पदयात्राका क्रममा मुस्ताङको चैले गाउँमा नयाँ प्रजातिको चरा फेला पार्नु भएको हो। अन्तर्राष्ट्रिय खबर। भियतनामले हनोईदेखि होचिमिन्ह सहरसम्म उच्च गतिको रेलमार्ग निर्माण गर्ने घोषणा गरेको छ, जसका लागि 67 अर्ब अमेरिकी डलर लाग्ने अनुमान रहेको भियतनाम सरकारलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। राजधानीदेखि व्यापारिक केन्द्र होचिमिन्ह सहरसम्म निर्माण गरिने 1500 किलोमिटरभन्दा बढी लम्बाइको रेलमार्गले रेलको अहिलेको 30 घण्टे यात्रालाई झण्डै 5 घण्टामा झार्नेछ। भियतनाम संसदको वेबसाइट मार्फत सार्वजनिक विज्ञप्तिमा रेलमार्ग निर्माणका लागि राष्ट्रिय सभामा मतदान भई परियोजना अनुमोदन भएको उल्लेख छ। सन् 2010मा राष्ट्रिय सभाले 56 अर्ब अमेरिकी डलर अनुमान गरिएको यही परियोजना निकै महँगो भएको भन्दै खारेज गरेको थियो। अब खेल खबर।
नेपाल मुस्लिम इत्तेहाद संगठन जिल्ला कार्य समिति मकवानपुरको आयोजनामा भएको प्रथम संस्करणको T10 cricket प्रतियोगिताको उपाधि पठान स्ट्राइकर्सले जितेको छ। शनिबार हेटौँडा 4 उपराचौरमा भएको फाइनल खेलमा चितवन जिल्लाको RRC क्लबलाई 3 रनले पराजित गर्दै पठान स्ट्राइकर्सले उपाधि जितेको हो। प्रतियोगिताको उपाधि विजेता पठान स्ट्राइकर्सले 1 लाख रुपियाँ सहित सिल्ड, मेडल तथा प्रमाणपत्र प्राप्त गरेको छ भने उपविजेता टिमले 50,000 रुपियाँ सहित सिल्ड, मेडल तथा प्रमाणपत्र प्राप्त गरेको छ। Player of the series BK Sahani घोषित भएका छन्। नेपाल मुस्लिम इत्तेहाद संघका जिल्ला इन्चार्ज मोहम्मद सफिकको सभाध्यक्षता तथा बागमती प्रदेशको प्रथम मुख्यमन्त्री डोरमणि पौडेलको प्रमुख आतिथ्यमा पुरस्कार वितरण समारोह भएको हो। पुरस्कार वितरण समारोहमा मुस्लिम इत्तेहाद संगठनका प्रदेश अध्यक्ष मोहम्मद समीमको विशिष्ट आतिथ्यता रहेको छ। र मकवानपुर जिल्ला सितोरे कराते संघको आयोजनामा भएको प्रथम संस्करणको जिल्ला स्तरीय मेयर कप कराते प्रतियोगिताको उपाधि हेटौँडा मेन डोजोले जितेको छ। शनिबार हेटौँडा 4 पारिजात पथ स्थित बहुउद्देश्यीय कभर हलमा सम्पन्न भएको प्रतियोगितामा हेटौँडाले 9वटा स्वर्ण पदक प्राप्त गर्दै प्रथम भएको छ भने किड्स डोजोले 6वटा स्वर्ण पदक प्राप्त गर्दै उपविजेता बनेको छ। प्रतियोगिताको उत्कृष्ट खेलाडी पुरुषतर्फ मेन डोजोका कपिल ढिमडुङ र महिलातर्फ मेन डोजोकै श्रेया श्रेष्ठ घोषित हुँदै ट्रफी, नगद पुरस्कार तथा प्रमाणपत्र प्राप्त गरेका छन्। मेन डोजोबाट उदयमान खेलाडी घोषित भएकी सुषमा चौलागाई र किड्स डोजोका क्रिप्सल स्याङतानलाई प्रमाणपत्र प्रदान गरिएको छ। कुमुते विधामा 25 देखि 67 केजी तौल समूहका र महिलातर्फ 25 देखि 60 केजी तौल समूहका खेलाडीहरूको सहभागितामा सम्पन्न भएको प्रतियोगितामा महिला पुरुषको एकल काता विधामा प्रतिस्पर्धा भएको थियो। प्रतियोगितामा राईगाउँ, लेवट, नवलपुर, चौघडा, मयरधाप र मेन डोजोबाट 120 जना खेलाडीहरूको र मधेस प्रदेश तथा चितवन जिल्लाबाट 30 जना रेफ्रीको सहभागिता रहेको थियो। प्रतियोगिताका लागि हेटौँडा 4 स्थित बुद्ध स्नुकर हाउस र हेटौँडा 10 स्थित S1 snooker club प्रायोजकको रूपमा रहेको छ। हवस् त, बिहान 8 बजेको निकास सामुदायिक खबर सकियो। अहिले बिहान 9 बजे नेपाल खबर सुन्न सक्नुहुनेछ। सूचना, मनोरञ्जन र पल पलका समाचारका लागि रेडियो निकास 93.4 मेगाहर्ज सुन्दै गर्नुहोला। प्राविधिक मित्र युवराज विमलीसँगै म विनोद चौलागाई पनि बिदा हुन्छु। नमस्कार।